नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। कर्णाली प्रदेश सभाको बजेट अधिवेशन आजबाट सुरु। एमालेका सांसदको विरोधपछि कार्यसूचीमै प्रवेश नगरी बैठक भोलिसम्मका लागि स्थगित। कोभिसिल्डको दोस्रो मात्रा खोपको सट्टामा एस्ट्राजेनेका खोप लगाउने सरकारको तयारी। 14.5 लाख नेपाली दोस्रो डोजको प्रतीक्षामा। सुरक्षित खाद्य अधिकारका लागि सचेत हुन उपभोक्तालाई विज्ञको अनुरोध। फाइदा लिन उपभोक्ताको स्वास्थ्यसँग खेलवाड नगर्न व्यापारीलाई आग्रह। पाकिस्तानमा आज दुईवटा रेल जुधेर भएको दुर्घटनामा कम्तीमा 30 जनाको मृत्यु, मृतकको संख्या बढ्न सक्ने अनुमान। र विश्वकप छनौटमा नेपाल र जोर्डन आज चौथो पटक आम्ने सामने हुँदै अघिल्लो खेलमा ताइपेईलाई हराएको नेपाल उच्च मनोबलसहित मैदान उत्रिँदै। समाचार अब विस्तारमा। कर्णाली प्रदेश सभाको बजेट अधिवेशन आजबाट सुरु भएको छ। आजको बैठकमा प्रदेश प्रमुखको कार्यालयबाट आएका अधिवेशन आह्वान, मन्त्री परिषद नयाँ नियुक्ति हेरफेर र कार्यविभाजन सम्बन्धी पत्र पढेर सुनाउने कार्यतालिका थियो। तर फौजदारी अभियोग प्रमाणित भइसकेको व्यक्तिलाई मन्त्री बनाइएको भन्दै एमाले अवरुद्ध गरेका कारण कार्यसूची अनुसार बैठक सञ्चालन हुन सकेन। एमाले संसदीय दलका नेता यामलाल कणेलले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री अमर बहादुर थापालाई हटाउनु पर्ने बताउनुभयो। अभियोग पुष्टि भइसकेका मन्त्रीलाई सरकारले नहटाउँदासम्म संसद चल्न नदिने भन्दै एमालेका सांसदहरूले बैठक अवरुद्ध गरेका थिए। अवरोधपछि सभामुख राजबहादुर साईले दिउँसो आधा घण्टाका लागि सदन स्थगित गर्नुभएको थियो। तर दोस्रो पटक बसेको बैठकमा पनि एमाले सांसदहरूले सदन अवरुद्ध गरेपछि कार्यसूचीमै प्रवेश नगरी भोलिसम्मका लागि बैठक स्थगित गरिएको छ। प्रदेश सरकारले आगामी असार 1 गते बजेट तथा त्यसको कम्तीमा एक साता अघि वार्षिक नीति तथा कार्यक्रम प्रदेशसभा बैठकमा प्रस्तुत गर्नुपर्ने संवैधानिक प्रावधान छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले भोलि प्रदेशसभाबाट विश्वासको मत लिनुहुने भएको छ। हिजो प्रदेशसभा सचिवालयमा विश्वासको मत लिने पत्र दर्ता भए अनुसार सरकारले आज विश्वासको मत लिने कार्यक्रम रहेको थियो। तर नेपाली कंग्रेसले विरोध गरेपछि विश्वासको मत लिने कार्यतालिका भोलिसम्मका लागि सरेको नेपाली कंग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावलले जानकारी दिनुभयो। हाल सभामुखसहित 52 सदस्य रहेको सुदूरपश्चिम प्रदेश सभामा मुख्यमन्त्री भट्टले विश्वासको मत प्राप्त गर्न 27 जनाको समर्थन आवश्यक पर्छ। माओवादी केन्द्रका 13 जना सदस्य छन् भने सभामुख बाहेक एमालेका 24 जना सदस्य रहेका छन्। लुम्बिनी प्रदेश सरकारले भोलि नीति तथा कार्यक्रम सार्वजनिक गर्ने भएको छ। आज बसेको मन्त्री परिषद बैठकले आर्थिक वर्ष 2078-79 का लागि प्रदेशको नीति तथा कार्यक्रम सार्वजनिक गर्ने प्रदेश सरकारका प्रवक्ता बैजनाथ चौधरीले बताउनुभयो। बैठकले प्रदेश प्रमुख धर्मनाथ यादवलाई आह्वान गर्ने निर्णय गरेको छ। प्रदेश सरकारले प्रदेश सभाबाटै नीतिगत कार्यक्रम पास गरेर असार 1 गते नै बजेट ल्याउने तयारी गरेको छ। लुम्बिनी प्रदेश सरकारको कोभिड-19 नियन्त्रण तथा उपचार कोषमा 10 करोड रुपियाँ समेत थपिएको छ। सरकारले भोलिबाट देशभर कोरोना विरुद्ध 2 दिने खोप अभियान चलाउँदैछ। चीनबाट अनुदान प्राप्त भेरोसिल खोप काठमाडौँ बाहिर 62 देखि 64 वर्ष उमेर समूहका मानिसलाई पहिलो मात्रा लगाउन लागि हो। कोभिसिल्डको दोस्रो मात्रा खोपको प्रतीक्षा गरिरहेका मानिसलाई भने सरकारले एस्ट्राजेनेकाको खोप लगाउने तयारी गरेको छ।
सरकारले कोरोना विरुद्धको खोप कोभिसिल्डको दोस्रो मात्रा खोपको सट्टामा एस्ट्राजेनेका खोप लगाउने भएको छ। कोभिसिल्ड उत्पादक भारतीय कम्पनी सिरम इन्स्टिच्युट र कोभ्याक्स दुवैले तत्काल कोभिसिल्ड खोप दिन नसक्ने बताएपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोभिसिल्डको सट्टामा उस्तै प्रकृतिको खोप एस्ट्राजेनेका दिने भएको हो। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाले कोभिसिल्ड र एस्ट्राजेनेका खोप एउटै कम्पनी र एउटै फर्मुलामा बनेकाले लगाउन केही फरक नपर्ने बताउनुभयो। सरकारले भोलिदेखि देशभर कोरोना विरुद्धको 2 दिने खोप अभियान चलाउँदैछ। चीनबाट अनुदान प्राप्त भेरोसिल खोप काठमाडौँ बाहिर 62 देखि 64 वर्षका व्यक्तिलाई लगाउने स्वास्थ्य मन्त्रालयले जनाएको छ।
कोरोना भाइरसको दोस्रो लहर सुरु भएपछि बाँकेमा निर्माण गरिएका आइसोलेसन सेन्टर र कोभिड वार्ड खाली हुन थालेका छन्। जिल्लामा स्थापित 22वटा अस्पताल र आइसोलेसन सेन्टर मध्ये 9वटामा बिरामी छैनन्। सबैभन्दा धेरै बिरामीको चाप हुने भेरीमा 200 बेड मध्येमा 44वटा खाली भएका छन्। पछिल्लो केही दिनदेखि बाँकेमा कोरोना भाइरसको संक्रमण निरन्तर ओह्रालो लागेको छ। यसैबीच आज 4472 जना कोरोनाको नयाँ संक्रमितहरू थपिएका छन्। यो सँगै कोरोनाको कुल संक्रमित 5,91,494 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 6,951 जना कोरोना संक्रमणबाट निको भएका छन् भने 92 जना कोरोना संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 4,97,960 जना कोरोना मुक्त भएका छन्। कोरोनाबाट निको हुने दर 84.2% पुगेको छ। अन्जु चौधरी, एनटिभी, कोहलपुर।
कोरोना भाइरसको संक्रमणका कारण पर्यटन क्षेत्र ठप्प छ। आज हामीले सुदूरपश्चिम प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री मानबहादुर धामीलाई पर्यटन क्षेत्रलाई चलायमान बनाउन कस्ता योजनाहरू छन् भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा।
समग्र रूपमा सुदूरपश्चिम प्रदेश भनेको चाहिँ धार्मिक र पर्यटकको चाहिँ एउटा मूल गन्तव्य हुन सक्छ भन्ने हाम्रो चाहिँ एनालाइसिस छ। त्यसलाई नै मध्यनजर गरेर सुदूरपश्चिम प्रदेश सरकार, उद्योग वन तथा वातावरण मन्त्रालय लागिराखेको छ र म त्यसमा अगाडि बढिराखेको छु। अहिलेसम्मको स्थिति जसरी एक वर्षको यो रेसियो कोरोना महामारीको बिचबाट हामी अगाडि जानुपर्ने स्थिति पैदा भयो र अब यसलाई हामीले क्रमशः कन्ट्रोल गर्दै पर्यटनलाई कसरी व्यवस्थित गर्ने, हाम्रा गन्तव्यहरू कसरी पहिचान गर्ने, आउनुभएका पाहुनाहरूलाई सिमानाकादेखि लिएर हाम्रो वासस्थानसम्म र गन्तव्यस्थलसम्म पुग्ने व्यवस्था र त्यहाँको चाहिँ म्यानेजमेन्टको लागि कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा हाम्रो छलफल चलिरहेछ। अब आउँदो आर्थिक वर्षको एउटा खालको तयारी पनि हामी गरिराखेका छौँ। मूल कुरा सुदूरपश्चिममा धार्मिक पर्यटनलाई चाहिँ हामी अगाडि बढाउने कोसिसमा छौँ। जो साहसिक पर्यटनका समस्या के अरे सम्भावना पनि यो सुदूरपश्चिममा छन्। हिमाल आरोहणका सम्भावना पनि यहाँ प्रचुर मात्रामा छन्। जो गन्तव्यहरू हामीसँग राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ पहिचान भइसकेका छन्। धार्मिक पर्यटनका क्षेत्रहरू पनि हामीसित पहिचान भएका छन्। त्यति मात्र नभएर इको पर्यटन, कृषि पर्यटनलाई पनि हामीले प्रवर्धन गर्नुपर्छ। फरेस्ट्री पर्यटनलाई पनि हामीले पर्यटन के अरे चाहिँ प्रवर्धन गर्नुपर्छ। जस्तो अपिनम्पा कन्भर्सेसन एरिया छ, खप्तड राष्ट्रिय निकुञ्ज छ, जहाँ खप्तड विकास बोर्डले एउटा महत्त्वपूर्ण कामहरू गरिराखेको छ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने।
आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऔँ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कानुनमा उपभोक्ताको खाद्य अधिकार सुनिश्चित गरिएको भए पनि कैलालीमा गुणस्तरहीन अखाद्य वस्तु बिक्री गर्ने गरेको पाइएको छ। तर गुणस्तरहीन अखाद्य वस्तुप्रति उपभोक्ता आफै सचेत हुनुपर्ने बताइएको छ।
नेपालको संविधान 2072 को धारा 36 ले खाद्य सम्बन्धी हक अन्तर्गत खाद्य अधिकार, खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुतालाई नागरिकको मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। तर अहिले पनि कतिपय नागरिकले अखाद्य वस्तु उपभोग गरिरहेको देखिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय कैलालीले वैशाख यता 35 ठाउँमा नमुना परीक्षण गर्दा 5 ठाउँबाट संकलित खाद्य नमुनामा मापदण्ड पूरा नगरेको, लेबल विवरणमा कैफियत नराखेको देखिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय कैलालीका प्रमुख नवराज दाहालले उपभोक्ताहरूले उपभोग गर्ने वस्तु स्वच्छ होस् भन्नका लागि कार्यालयबाट नियमित अनुगमन भइरहेको बताउनु भएको छ।
उपभोक्ताहरूबाट पनि उजुरी आउने क्रम बढिरहेको छ। यही पिरियडमा पनि हामीलाई उपभोक्ताहरूबाट धेरै उजुरीहरू प्राप्त भयो र त्यसमा पनि हामीले यहाँबाट कार्यालयबाट अनुसन्धान अधिकारी निरीक्षक खटाएर के भएको रहेछ त स्थलगत हामीले उहाँहरूलाई अनुगमन गर्न लगायौँ र केही नमुना पनि हामीले कलेक्सन गरेर ल्यायौँ र नमुना केही कैफियत पनि भेटियो र त्यस्तोमा चाहिँ हामीले कारबाही पनि अगाडि बढाइरहेको छौँ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय कैलालीका सूचना अधिकारी उज्जवल कोइरालाले उपभोक्ताहरूले आफूले केही कुरा खरिद गर्दा लेबल मिलेको छ छैन भनेर हेर्नुपर्ने बताउनु भएको छ। वस्तुको उपभोग्य म्याद कहिलेसम्मको छ भनेर ख्याल गरे व्यापारीहरूले गर्ने गुणस्तरहीन वस्तु बिक्रीमा कमी आउने उहाँले बताउनु भएको छ।
यो आर्थिक वर्षमा चाहिँ धनगढीमा 30वटा जति मुद्दा चाहिँ हामीले प्रक्रियामा छन्। का डिभिजन कार्यालयहरू छन् बैतडीमा 12वटा र डोटीमा 4वटा र डडेलधुरामा 6वटा मुद्दाहरू चाहिँ प्रक्रियामा रहेका छन्। अब कतिपय ठाउँमा दर्ता भइसकेका छन्, कतिपय ठाउँमा चाहिँ अब कैफियत आएकोले गर्दाखेरि अब त्यो जसलाई ऊ मुद्दा लाउनु पर्ने हो उहाँलाई चाहिँ पत्र काटेर होइन बयानको लागि बोलाएको भनेपछि एउटा प्रक्रियामा लगिसकेको चाहिँ छौँ।
कानूनमा उपभोक्ताको खाद्य अधिकार सुनिश्चित गरिएको भए पनि अनुगमन गर्ने विभिन्न निकायहरू स्थापना गरिएको भए पनि उपभोक्ताहरूको खाद्य अधिकार सुरक्षित हुन नसकेको कतिपय उपभोक्ताले बताएका छन्। तसर्थ वर्तमान सन्दर्भमा खाद्य सम्बन्धी हकको कार्यान्वयनका लागि तीनवटै तहका सरकारद्वारा निर्माण तथा संशोधन गरिने नीति, कानून तथा कार्यक्रमहरू खाद्य अधिकार, खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुतालाई सम्बोधन हुने गरी गरिनुपर्नेमा कतिपय उपभोक्ताको जोड रहेको छ। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली।
जिल्ला प्रशासन कार्यालय सुर्खेतले अन्य व्यक्तिलाई राउटे समुदायको बस्तीमा जान रोक लगाएको छ। राउटे युवतीमाथि यौन दुर्व्यवहार भएको भिडियो राउटे समुदायमा पुग्न नदिन बस्तीमा प्रवेशमा रोक लगाएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी रामप्रसाद घरतीले जानकारी दिनुभयो। बस्तीमा कसैलाई आउजाउ गर्न नदिने उद्देश्यले 22 जना प्रहरी खटाइएको छ। फिरन्ते जीवन बिताउँदै आएका राउटे समुदाय हाल सुर्खेतको गुरुबाकोट नगरपालिका 11 आँपसोती स्थित भेरी नदी किनारमा बस्दै आएका छन्। घटनाबारे जानकारी पाए पीडित युवतीलाई राउटे समुदायले नै अस्वीकार गर्ने र भित्रै कडा सजाय दिन सक्ने प्रहरीको भनाइ छ। हिजो राउटे मुखिया सूर्यनारायण शाहीले अन्य समुदायका मानिस आएर आफ्ना जनतालाई दुःख दिएको भन्दै सुरक्षा व्यवस्था गरिदिन माग गर्नुभएको थियो। डोटीको दिपायल सिलगढी नगरपालिकाको कठायत टोलका स्थानीय नहरको पानी पिउन बाध्य छन्। करिब 550 उपभोक्ता रहेको टोलमा खानेपानीको वैकल्पिक व्यवस्था नहुँदा नहरको दूषित पानी पिउन बाध्य भएका हुन्।
स्वच्छ पिउने पानीको उचित प्रबन्ध नहुँदा डोटीको दिपायल सिलगढी नगरपालिका वडा नम्बर 2 कठाई टोलका स्थानीय नहरको दूषित पानी पिउन बाध्य भएका छन्। करिब 550 उपभोक्ता रहेको उक्त टोलमा खानेपानीको वैकल्पिक व्यवस्था नहुँदा नहरको दूषित पानी पिउन बाध्य भएका हुन्। ट्याङ्कीमा आउने मूलको पानी सुकेपछि 2 वर्षदेखि दूषित पानी पिउन बाध्य भएको स्थानीय बताउँछन्।
यहाँको स्थानीय बासिन्दा यो खानेपानीको सन्दर्भमा चाहिँ हजुरको लगभग हामी चाहिँ 2 वर्षदेखि यो नहरको पानीलाई खानेपानी बनाएर हामी खाइरहेछौँ, पिइरहेछौँ, यसैलाई सदुपयोग गरिरहेछौँ। यहाँको खानेपानीले कुनै चिजमा पनि हामीलाई चिजको पनि हामीलाई वास्ता नगरी कैयौँचोटि भन्दाखेरि पनि वास्तै नगरिदिने, आफ्नो काम चाहिँ चल्यो भइहाल्यो, पैसा मात्र बिल उठाउन आउँछन्। अनि खानेपानी चाहिँ हामीले नहरकै खानुपर्छ। हामी कति अब यसबाट रोग व्याध कति लाग्न सक्छ त्यो चाहिँ अब सबैलाई थाहा भएकै कुरा हो। त्यो नहरको पानी खान बाध्य छौँ हामी।
नहरको दूषित पानी स्वास्थ्यका लागि राम्रो नभए पनि ज्यान जोखिममा राखेर त्यही पानी पिउन आफ्नो रहर नभई बाध्यता रहेको भन्दै यसको समाधानका लागि सम्बन्धित निकायले समयमै समस्या समाधान गरिदिन उनीहरूको माग रहेको छ। सम्बन्धित निकायमा पटक पटक जानकारी गराउँदा पनि सुनवाई नभएको उपभोक्ता समितिका अध्यक्ष भोजबहादुर कठायतले बताउनुभयो।
चाहिँ दिपायलमा चाहिँ एउटा चाहिँ सहयोग म गुहार्छु प्रदेशलाई अथवा सङ्घलाई अथवा साना सहरीलाई पनि हामीले गुहारेको छु। आएर उहाँहरूले सर्वे पनि गरिसक्नु भएको छ। अब यो लकडाउनले हो कि अथवा कोरोनाले के गर्यो अहिलेसम्म त्यो पनि हामीले चाहिँ उताबाट पनि खबर आएको छैन, हामीबाट पनि केही भएको छैन। अब यो अहिले यतिकै छ। यसको लागि सबै सङ्घ संस्थाले दिपायललाई हात हालिदिनु पर्यो।
मूलको पानी सुकेपछि दिपायल खानेपानी तथा सरसफाई उपभोक्ता समितिले नहरको पानीलाई खानेपानी ट्याङ्कीमा झारी वितरण गरिरहेको छ। यसरी वितरण गरिएको पानी पिउन थालेपछि स्थानीयमा आउँ, झाडापखाला, जन्डिस लगायतका रोगको सङ्क्रमण बढ्न थालेको छ। सरकारले हरेक नागरिकलाई स्वच्छ खानेपानीको आपूर्तिको प्रयास गरेको भए पनि यहाँका स्थानीयहरूले स्वच्छ खानेपानी कहिले पाउने हुन् यसको पर्खाइमा रहेका छन् यहाँका स्थानीयहरू। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी।
समयमै पानी परेकाले कपिलवस्तुका किसानले यस वर्ष जेठ महिनाकै तेस्रो साताभित्र धानको बिउ राख्न थालेका छन्। सिँचाइ सुविधाको अभावमा विगतका वर्षमा वर्षा नहुँदा समस्या भोगेका किसानले यसपालि भने निषेधाज्ञाकै बीच समयमा धानको बिउ राख्न पाएका हुन्। देशका अधिकांश स्थानमा असार 15 गतेसम्म रोपाइँ सम्पन्न हुने भए पनि सिँचाइ सुविधाको अभावमा कपिलवस्तुका अधिकांश किसान भने आकाशे पानीको भर पर्न बाध्य छन्। कपिलवस्तुको कुल 83,000 हेक्टर खेतीयोग्य जमिनमध्ये झण्डै 72,000 हेक्टर क्षेत्रफलमा धान रोपाइँ हुँदै आएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
के तपाईलाई थाहा छ कृषकहरूका लागि पनि भनेर नयाँ मोबाइल एप आएको छ नि? थाहा छैन भने याद गर्नुहोस्, कृषिपथ मोबाइल एप। यस एपको प्रयोग गरी घरमै बसी कृषि सम्बन्धी ज्ञान लिनुका साथै बजारसँग पनि जोडिन सकिन्छ। यो मोबाइल एप्लिकेसन कसरी प्रयोग गर्ने त? एप आफ्नो मोबाइलमा राख्न मोबाइलको प्ले स्टोरमा जानुहोस्। अब तपाईको प्ले स्टोर यसरी खुल्छ। प्ले स्टोरको माथि सर्च गर्ने ठाउँ देखिन्छ। यहाँ तपाईले KRISHIPATH NP लेख्नुहोस् र यो सर्च बटन थिच्नुहोस्। अब तपाई कृषिपथ मोबाइल एप यसरी देख्न सक्नुहुन्छ। अब फेरि कृषिपथ लेखेको स्थानमा यसलाई थिच्नुहोस्। अब यहाँ इन्स्टलमा थिच्नुहोस्। यो थिचेपछि कृषिपथ एप आफै इन्स्टल हुन थाल्छ। अब यो एप इन्स्टल भएको छ, अर्थात् हाम्रो मोबाइलमा बसेको छ। अब तपाई आफ्नो मोबाइलको स्क्रिनमा जानुहोस् र यसलाई खोल्नुहोस्। अब हामी कृषिपथ मोबाइल एपको मुख्य पेजमा आएका छौँ। हामी पहिलो पटक यो एप प्रयोग गर्दैछौँ, यसकारण सर्वप्रथम रजिस्टर लेखेको बटनमा थिच्नुहोस्। रजिस्ट्रेसन गर्न यो फर्ममा आफ्नो जानकारी भर्नुहोस्। फर्ममा सबै सूचना भरेपछि यो बुझाउनुहोस् लेखेको बटनमा थिच्नुहोस्। अब यो चलाउन सिकौँ। मोबाइलमा एप खोलेपछि यो लगइन बटनमा थिच्नुहोस्। अब यहाँ अघि राखेको मोबाइल नम्बर र पासवर्ड राखी लगइन थिच्नुहोस्। अब यो पूर्ण रूपमा खुलेको छ। यदि तपाई आफ्नो कृषि उत्पादन बिक्री गर्न चाहनुहुन्छ भने यो कृषि उत्पादनमा थिच्नुहोस् र बिक्री गर्ने सामानहरू अपलोड गरेर विवरण भर्नुहोस्। यस्तै आफूलाई चाहिने कृषि सामग्री खरिद गर्न यो कृषि उपकरणमा थिच्नुहोस्।
यसैगरी कृषि प्रविधि र खेती गर्ने तरिका सम्बन्धी जानकारी लिन यो ज्ञान आधार लेखेको बटनमा थिच्नुहोस्। यदि तपाईलाई मौसम सम्बन्धी जानकारी लिनु छ भने यो कृषि विज्ञान लेखेको बटनमा थिच्नुहोस्। यो एप सम्बन्धी थप जानकारीको लागि आफ्नो नजिकको सहकारी वा नेपाल घरेलु तथा साना उद्योग महासंघ जिल्ला शाखा बाँकेमा सम्पर्क राख्नुहोस् अथवा पैसा नलाग्ने टोल फ्री नम्बर 1660 81 52 95 0मा फोन गर्नुहोस्। फोनबाटै ज्ञान, फोनबाटै बजार, घरमै बसी कृषि कारोबार। यस कृषिपथ एप केयर नेपालको सहयोग र भेरी विशिष्टता वातावरणीय समूह बी ग्रुपसँगको सहकार्यमा नेपाल घरेलु तथा साना उद्योग महासंघ जिल्ला शाखा बाँकेद्वारा कृषकहरूका लागि तयार गरिएको हो। कृषिपथ एप, फोनबाटै ज्ञान, फोनबाटै बजार। आजै डाउनलोड गर्नुहोस्।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऔँ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। मध्य पहाडी लोकमार्ग अन्तर्गत जाजरकोट र रुकुम पश्चिम जोड्ने भेरी नदीमा पुल निर्माणको काम 10 वर्षदेखि अलपत्र परेको छ। कम्पनीको लापरवाही र सरकारवाला निकायको व्यवस्थाका कारण पुल निर्माण 10 वर्षसम्म अलपत्र परेको हो। वाइपी निर्माण कम्पनीले 10 वर्ष पहिले भेरी पुल निर्माणको लागि मध्य पहाडी आयोजनासँग 14 करोडमा ठेक्का सम्झौता गरेको थियो। कम्पनीले 10 वर्षसम्म निर्माणको 20% पनि काम पूरा गर्न सकेको छैन। पुल निर्माणको ढिलाइले जाजरकोट र रुकुम पश्चिमको यातायात सम्पर्क जोडिन सकेको छैन। लोकमार्ग अन्तर्गत भेरी पुल निर्माणको काम 10 वर्ष अलपत्र परे पनि रुकुम र जाजरकोटका जनप्रतिनिधिले चासो नदेखाएको स्थानीयको गुनासो छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको दक्षिणी क्षेत्रमा आज बिहानै दुईवटा एक्सप्रेस रेल जुधेर भएको दुर्घटनामा कम्तीमा 30 जना यात्रुको मृत्यु भएको छ। स्थानीय अधिकारीहरूका अनुसार उद्धारकर्मी एवं स्थानीय गाउँवासीले रेलका डब्बाहरूमा च्यापिएका घाइते एवं मृतकका शव बाहिर निकालेका छन्। अहिले पनि डब्बाभित्र थुनिएका व्यक्तिहरू उद्धारका लागि चिच्याइएको सुनिएको बताउँदै ठूला मेसिनको सहायताले भग्नावशेष पन्छ्याउने प्रयास भइरहेको छ। मिल्लात एक्सप्रेस रेल आफ्नो लिगबाट बाहिरिएसँगै अर्को रेलले ठक्कर दिएको थियो। रेलवे अधिकारीहरूका अनुसार दुवै रेलमा गरी करिब 1100 यात्रु सवार थिए। घाइते कतिपय यात्रुको स्वास्थ्य अवस्था निकै नाजुक रहेकाले मृतकको संख्या बढ्न सक्ने अधिकारीहरूको भनाइ छ। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य 300 रुपियाँले घटेको छ भने चाँदी 5 रुपियाँले घटेको छ। हिजो प्रति तोला 94,100 रुपियाँ कारोबार भएको छापावाल सुन आज 300 रुपियाँले घटेर 93,800 रुपियाँ कायम भएको छ। तेजाबी सुन पनि 300 रुपियाँले घटेर प्रति तोला 93,300 रुपियाँ कायम भएको छ। यस्तै चाँदी प्रति तोला 5 रुपियाँले घटेर 1,350 कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अब खेलकुद समाचार।
विश्वकप छनौटमा नेपाल र जोर्डन आज चौथो पटक आम्ने सामने हुँदैछन्। सन् 2011मा पहिलो पटक भेटमा नेपाल 9-0 गोल अन्तरले पराजित भएको थियो। दोस्रो लिगमा नेपालले उत्कृष्ट प्रदर्शन गर्दै दशरथ रङ्गशालामा 1-1 को बराबरी खेलेको थियो भने सन् 2019मा नेपालले विश्वकप र एसियन कपको संयुक्त छनौटमा जोर्डनसँग भेट गरेको थियो। जोर्डनको घरेलु मैदानमा भएको छनौटको पहिलो लेगमा नेपाल 3-0ले पराजित भएको थियो। कुवेत सिटी स्थित जावेर अल अहमद अन्तर्राष्ट्रिय स्टेडियममा नेपालले जोर्डनसँग राति 9:45 बजे खेल्नेछ। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुतराईले टिमको लक्ष्य जित निकाल्ने रहेको बताउनु भएको छ। अघिल्लो खेलमा चाइनिज ताइपेलाई 2-0ले हराएको नेपाल उच्च मनोबलसहित मैदान उत्रिनेछ। अब मौसम। कर्णाली प्रदेशमा सामान्य बदली रही बाँकी प्रदेशहरूमा मौसम आंशिक बदली रह्यो। आज राति पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य स्थानमा सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णाली प्रदेश सभाको बजेट अधिवेशन आजबाट सुरु। एमालेका सांसदको विरोधपछि कार्यसूचीमै प्रवेश नगरी बैठक भोलिसम्मका लागि स्थगित। कोभिसिल्डको दोस्रो मात्रा खोपको सट्टामा एस्ट्राजेनिकाको खोप लगाउने सरकारको तयारी। 14.5 लाख नेपाली दोस्रो डोजको प्रतीक्षामा। सुरक्षित खाद्य अधिकारका लागि सचेत हुन उपभोक्तालाई विज्ञको अनुरोध। फाइदा लिन उपभोक्ताको स्वास्थ्यसँग खेलवाड नगर्न व्यापारीलाई आग्रह। पाकिस्तानमा आज दुईवटा रेल जुधेर भएको दुर्घटनामा कम्तीमा 30 जनाको मृत्यु, मृतकको संख्या बढ्न सक्ने अनुमान। र विश्वकप छनौटमा नेपाल र जोर्डन आज चौथो पटक आम्ने सामने हुँदै अघिल्लो खेलमा ताइपेलाई हराएको नेपाल उच्च मनोबलसहित मैदान उत्रदै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।